नेपालको क्रिकेट इतिहास पल्टाउँदा 7 दशक पछाडि फर्कनु पर्ने हुन्छ। संस्थागत हुनु अगाडिको इतिहास अझ त्योभन्दा पुरानो छ। त्यसैले क्रिकेटलाई नेपालको सबैभन्दा पुरानो खेलकुद संस्थामध्येमा उभ्याएको छ। नेपाली क्रिकेट परापूर्वकालदेखि नै टुँडिखेल र सानो गौचरण केन्द्रित रह्यो। यसको जग पनि यहीँ बस्यो। टुँडिखेलको फराकिलो स्वरूपले क्रिकेट सङ्घलाई पनि सानो गौचरणबाट त्यतै डोर्यायो। सङ्घको कार्यालय भन्नु नै टुँडिखेल मैदानमा खेलिने खेल जस्तै थियो। त्यतिखेरको आवश्यकता नै त्योभन्दा धेरै थिएन सायद। मोफसलमा पनि यो विराटनगर, वीरगञ्ज, जनकपुर, भैरहवा, नेपालगञ्ज लगायतका सहरमा खुला मैदानमा मात्र खुम्चिएको देखिन्छ। विक्रम सम्वत 2038 सालमा बृहत राष्ट्रिय खेलकुदको अवधारणा आएसँगै क्रिकेट पनि यसमा समेटियो र राष्ट्रिय प्रतियोगिताहरू जिल्लातिर आयोजना हुन लागे। सन् 1996मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट मान्यता पाएसँगै नेपालमा क्रिकेट खेलको दायरा फराकिलो हुँदै गयो। त्यसको अर्को वर्ष त्रिभुवन विश्वविद्यालयको रङ्गशालाले क्रिकेटको अहिलेको रूप पायो। त्यसैका आडमा सन् 1998मा नेपालले दोस्रो एसिसी ट्रफी आयोजना गर्यो। भौतिक पूर्वाधारका हिसाबमा दर्शक निकै खुम्चिएर हेर्न बाध्य थिए। पुल्चोक इन्जिनियरिङ क्याम्पस मैदानको सानो प्याराफिटसँगै खुला डाँडोबाट समर्थकले नेपालको खेलको आनन्द त उठाए, तर त्यो पूर्ण सन्तुष्ट हुने ठाउँ थिएन। दर्शक र सुरक्षाका हिसाबले पनि यसको विकल्प खोजिनुपर्ने दिनहरू आइसकेका थिए। राष्ट्रिय प्रतियोगिताका सेमिफाइनल र फाइनल खेलमा दर्शकको बाक्लो उपस्थितिले रङ्गशालाको टड्कारो आवश्यकता औल्याइसकेको थियो। नेपालले त्यसपछि सन् 2001 र 2005मा एसिसी अन्डर 19 आयोजना गर्यो। दुवै पटक किर्तिपुर र पुल्चोक क्याम्पसको मैदानले यी अन्तर्राष्ट्रिय प्रतियोगिता धानेका थिए। दर्शकको चाप यस्तो थियो कि बिस्तारै किर्तिपुर मैदान पनि नेपाललाई साँघुरो हुँदै गएको थियो। नेपालले आफैले आयोजना गरेको एसिसी अन्डर 19 दुवै पटक जित्यो। दुवै पटक फाइनलमा दर्शक बार नाग्दै मैदानभित्र छिर्न पुगे। दर्शकहरूमा जोस यस्तो थियो कि उनीहरूलाई रोक्नु पनि न्यायसङ्गत हुन्थेन, तर ती सबै राम्रो क्रिकेट रङ्गशालाको अभावमा भयो। नेपाली क्रिकेट एकपछि अर्को खुड्किलो चढ्दै गयो, तर किर्तिपुर मुलपानीदेखि भद्रपुर क्याम्पस मैदान, विराटनगरको बैजनाथपुर, वीरगञ्जको नारायणी रङ्गशाला, कलैयाको सिद्धेश्वर क्रिकेट मैदान, पोखरा मैदान, भैरवाको सिद्धार्थ रङ्गशाला, नेपालगञ्जको मङ्गल प्रसाद मावि, कोहलपुर मैदान, धनगढीको फाप्ला मैदानले कहिले नेपाली क्रिकेटले कल्पना गरेको एउटा रङ्गशालाको आकार लिएन। मैदानकै रूपमा सीमित रह्यो। भएको खुला मैदानमा पनि चौतर्फी आक्रमण सहनु पर्यो। स्तरीय मैदान र क्रिकेट रङ्गशालाको अभावमा नेपाली टोलीले त्यसयता निरन्तर अन्तर्राष्ट्रिय प्रतियोगिता विदेशी भूमिमा खेलिरहनु परिरहेको छ। शक्ति गौचनले विश्व क्रिकेट लिग डिभिजन 2 छनौटमा बनाएको शतक, महबुब आलमले विश्व क्रिकेट लिग डिभिजन 5मा लिएको विश्व कीर्तिमानी 10 विकेट, पारस खड्काले विश्व क्रिकेट लिग डिभिजन 2 को फाइनलमा बनाएको शतक, डिभिजन 2 मै क्यानाडा विरुद्ध करण केसीको त्यो इनिङ्स जुन सम्झँदा पनि जिउ सिरिङ्ग हुन्छ, र सन्दीप लामिछानेले डिभिजन 2 मा नियमित जस्तो लिएको विकेट तपाई हामी र हाम्रा प्रशंसकले कल्पना मात्र गर्न सक्थ्यौँ, प्रत्यक्ष रङ्गशालामा बसेर कमैले हेर्न पाए। विश्व 2020 छनौटमा शरद भेसावकरले हङकङसँग बनाएको विजयी रन जसले नेपाललाई विश्वकपमा पुर्याएको थियो, त्यसलाई पनि हामी टेलिभिजनमा मात्र हेर्न बाध्य थियौँ। हामीसँग यदि विश्वस्तरीय रङ्गशाला हुन्थ्यो भने त्यसमध्येका केही प्रतियोगिता नेपालमै हुन सक्थे। तपाई हामी र हाम्रा क्रिकेट समर्थकले ती खेल रङ्गशालामै बसेर हेर्न पाउने थियौँ। यसले घरेलु मैदान, विकेट र समर्थक बीच खेलेको फाइदा नेपाली राष्ट्रिय टिमलाई हुन्थ्यो नै, साथै पर्यटनको हिसाबमा पनि नेपालका लागि यो ठुलो स्रोत बन्न सक्थ्यो। सामान्य हिसाबको मैदानमै पनि हामी नेपाललाई तटस्थ भूमिको कल्पना गर्छौँ। यदि हामीसँग साँच्चै अन्तर्राष्ट्रिय स्तरका रंगशाला भए भने यो कल्पना यथार्थमा परिणत हुनेछ। सोमपाल कामीको बाउन्सर, सन्दीप लामिछानेको गुगली, रोहित पौडेलको फिनिसिङ हामीले हाम्रै अन्तर्राष्ट्रिय रंगशालामा हेर्न पाउनेछौँ। सन् 2010मा नेपालले अमेरिकालाई पराजित गरेर डिभिजन 5 को उपाधि उठाएको कहाँ बिर्सन सक्छौँ र? विश्वका शक्तिशाली राष्ट्रहरू अमेरिका र चीन क्रिकेटमा नेपालका नियमित शिकार जस्तै हुन्। नेपाली महिला क्रिकेट टोलीले पछिल्लो समय लगातार चीनलाई पराजित गर्दै आएको छ। सन् 2007मा नेपाली महिला क्रिकेट टोलीले अन्तर्राष्ट्रिय क्रिकेट यात्रा आरम्भ गर्दा नेरी थापाको कप्तानीमा रहेको नेपालले चीनलाई पराजित गर्दै फाइनल पुगेको थियो। रुबिना छेत्री, करुणा भण्डारी र शबनम राईले महिला क्रिकेटमा त ह्याट्रिक विकेट लिइसकेका छन्। स्तरीय रंगशालाको अभावमा अझै महिलाको अन्तर्राष्ट्रिय प्रतियोगिता नेपाल आउन सकेको छैन। नेपाली महिलाको पहिलो अन्तर्राष्ट्रिय ट्रफीले घरेलु मैदान, घरेलु दर्शक र स्वदेशको अन्तर्राष्ट्रिय रंगशालालाई पो पर्खिरहेको छ कि? नेपालको पहिलो अन्तर्राष्ट्रिय पुस्ता उत्तम कर्मचार्य, पवन अग्रवाल, मनिषराज पाण्डे, लेखबहादुर छेत्री, बसन्त साई, जगत टमाटा, राजु खड्का, सञ्जय गुरुङ, मुशरफ इजहारले पनि आफूहरूले नपाए पनि आगामी पुस्ताले स्वदेशमै अन्तर्राष्ट्रिय रंगशालामा खेल्ने अनुमान त पक्कै गरेका थिए। टमाटा नेपाली राष्ट्र टोलीको प्रमुख प्रशिक्षक बनिसके। गुरुङ आइसिसीका अम्पायर छन्, तर नेपाली खेलाडीले आफ्नै
संसारले देख्नेछ नेपाल क्रिकेट खेल्न अनि हेर्न आउँदा। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीकेट रंगशाला नाम दिएको यो रंगशालाको अनुमानित लागत 3 अर्बभन्दा माथि छ। समाजसेवा र परोपकार यात्रामा माया, विश्वास र साथ दिने संसारभरिका नेपाली तथा नेपाललाई माया गर्ने सबैलाई फाउन्डेसन आग्रह गर्छ कि आँसु अझै धेरै पुछ्नु छ, मिलेर पुछौँ। घरहरू धेरै बनाउनु छ, मिलेर बनाऊ। देशभन्दा ठुलो र माटोभन्दा प्यारो चिज संसारमा के नै छ र? यो जीवनको सार्थकता खोज्ने काम यहीँबाट सँगसँगै सुरु गरौँ। मन, समाज, विकास, समृद्धि सबैको बीचमा पुलको काम गर्नेछ धुर्मुस सुन्तली फाउन्डेसनले।
भएको छ। त्यसको लागि हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट मुरी मुरी धन्यवाद। र यसले मलाई लाग्छ आगामी दिनमा हामी खेलाडीहरूको लागि एउटा ठुलो र राम्रो एउटा प्लेटफर्म दिनेछ र आशा गरौँ यो चाँडोभन्दा चाँडो बनोस्। हामी सबैजना मिलेर यस स्टेडियम बनाउनतिर लागौँ, सबैजना मिलेर अगाडि बढ्ने हो भने यो सम्भव छ। र फेरि पनि नेपाल सरकार लगायत धुर्मुस सुन्तली फाउन्डेसनलाई हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
नमस्ते, म सन्दीप लामिछाने, नेपाली राष्ट्रिय क्रिकेट प्लेयर। अहिले हामी दुबईमा छौँ र दुबईमा हुँदा पनि हामीले यो खुसीको खबर पाएका छौँ कि चितवन भरतपुरमा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण गर्न गइरहेको गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको आज घोषणा हुँदैछ र हामी सबै नेपाली क्रिकेट प्लेयर, सबै नेपाली जनता चाहिँ उहाँको साथमा छौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनलाई, भरतपुर नगरपालिकालाई र हाम्रो नेपाल सरकारलाई कि उहाँहरूले यो सबै कुरामा उहाँ धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदम धेरै सहयोग गरिदिनु भएको छ। र पर्सनली म पनि एउटा चितवन बासिन्दा हुनाले मलाई पनि एकदम धेरै नै खुसी लागिरहेको छ र तपाईँ सबैजनाको चाहिँ अब साथको जरुरत छ र I hope सबैजनाले मिलेर सहयोग गर्नुहुन्छ होला। धन्यवाद।
विनोद दास, दिपेन्द्र चौधरी, पारस लुनिया, राजु बस्नेत, परेश लोहनी, सुनिल श्रेष्ठ, मनोज कटवाल लगायतले पर्खाइमै आफ्नो खेलाडी जीवन टुङ्ग्याइसके। पछिल्लो समय नेपाली टोलीले 101 सफलता हात पारेको छ। डिभिजन 5 हुँदै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाइसकेको छ। एसिसी 2020 छनौटमा सङ्घर्षरत नेपालले 2020 विश्वकप खेलिसकेको छ।
कुरा जिम्मेवारीको हो। एज अ टिम अब हामीले भनौँ अब खेलाडीहरूले आफ्नो जिम्मेवारी पुरा गरिरहेकै छन्। अब जिम्मेवारी सबैमाथि, खेलाडीहरूमाथि पनि, पदाधिकारीमाथि र सम्पूर्ण देशप्रति पनि एउटा जिम्मेवारी छ कि अब क्रिकेट खेललाई कसरी हेर्ने भनेर। आशा गरौँ कि यदि भनौँ अब क्रिकेटले र जुनै पनि खेलले यदि राम्रो गर्छ प्राथमिकता राखेर चाहिँ अगाडि बढाउनु पर्ने बेला चाहिँ आइसकेको छ।
पारस खड्का, ज्ञानेन्द्र मल्ल, शरद भेसावकर, बसन्त रेग्मी, सोमपाल कामी, सन्दीप लामिछाने, करण केसी लगायतको नेपाली टोली विदेशी भूमिबाट सफलता हात पारेर फर्कदा त्रिभुवन विमानस्थलमा सधैँ न्यानो स्वागत पाउँछ। त्यसैको छेउमा नेपाली टोलीको स्वागत गर्न पुगेका दर्शकहरू बनिरहेका हुन्छन्।
एक भयानक दिन गोर्खा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको विनाशकारी भूकम्पले सिङ्गो देशलाई रुवाएको दिन। कैयौँ आमाका कोख रित्तिएको दिन, कैयौँ चेलीको सिन्दुर पुछिएको दिन अनि कैयौँ कलिला मुनाहरूको छानो भत्किएको दिन, अर्थात् टुहुरा बन्नु परेको दिन। जब भूकम्पको कारण बस्तीहरू उजाड बन्छन् तब नेपालको एक चर्चित कलाकार जोडी आफ्नो सुरक्षित घरमा आनन्दले निदाउन सक्दैन। आफ्नी सानी काखकी छोरीको अनुहारमा ती अनुहार देख्छ त्यो जोडीले जसले न्यानो काख र मायालु हात खोजिरहेछ। कलाकारिताबाट प्राप्त गरेको नेपालीहरूको अपार माया र प्रेमको गुण तिर्न त्यो जोडी निस्किन्छ एक लामो यात्रामा। त्यो जोडीका सदस्यको नाम हो सीताराम कट्टेल र कुञ्जना घिमिरे, जसले नेपालीहरूको मन मस्तिष्कमा धुर्मुस र सुन्तली बनाउने अमिट छाप बनाइसकेको हुन्छ। सुरुवातमा काभ्रे जिल्लाको एक भूकम्प पीडित पहाडी बस्तीमा पुगेर 67,50,000 खर्च गरेर 2 महिना लगाएर 20वटा घर निर्माण गरी एकीकृत नमुना पहाडी बस्ती निर्माण सम्पन्न गरेपछि दर्शकको मात्र नभएर सिङ्गो नेपालको आशा केन्द्रित हुन्छ धुर्मुस र सुन्तलीमा। बस्ती निर्माण लगायत अन्य सामाजिक काममा पनि सक्रिय यो जोडीप्रति आशा राख्ने अनि अघि बढ हामी सँगै छौँ भन्ने प्रेमिल मनहरू दुवैको आँखामा परिरहन्छन् यी परोपकार।
यसै गरी अल्का अस्पतालका कुमार थापा हुनुहुन्छ, आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अनि कलाकार बद्री पङ्गिनी दाई हुनुहुन्छ, आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। मदन दाईलाई माइक्रोफोन सुम्पन्छु।
माननीय नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष श्रद्धेय प्रचण्डज्यू, ड्यासमा उपस्थित सबै आदरणीय व्यक्तिहरू र यहाँ उपस्थित सबै व्यक्ति, सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई नमस्कार। अत्यन्त भव्य जमघट देखिरहेको छु मैले। केही हुन लागेको जस्तो सङ्केत महसुस भइरहेको छ। कुनै एउटा पार्टी मात्र संलग्न छैन, सबै पार्टीका व्यक्तिहरू हुनुहुन्छ, सबै नेपाली जनताहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, देशलाई आफ्नो सम्झने व्यक्तिहरू हुनुहुन्छ। तर देश बनिरहेको छैन अझै पनि। एकजना साथीले सुनाउँदै थियो जापानको कथा। जापानमा बसमा चढेर गइरहेको थिएँ अरे, एउटा सिटमा अलिकति टाँका, दुई टाँका उद्रिरहेको थियो अरे, दुई तिन टाँका। अनि त्यो बुढीले पर्सबाट सियो झिकेर बसमा उद्रेको ठाउँमा सियो अरे। अनि किन सिएको भनेर सोधेँ, यो हाम्रो बस भनेर। उसले त्यो साथीलाई लाग्यो कि हाम्रो बस भने त्यो बुढीकै बस होला भन्ठान्यो अरे। तर होइन, जापान सिँगै देशलाई आफ्नो सम्झेर यो हाम्रो बस भनेको रहेछ। हामी हाम्रो भन्ने कम सुन्छौँ, हामी मेरो भनेको सुन्छु जहाँ पनि। आफ्नो कम्पाउन्डभित्र, घरको कम्पाउन्डभित्र आफ्नो देश, कम्पाउन्डभन्दा बाहिर कसको देश कसको देश। धुर्मुस सुन्तलीले देशलाई आफ्नो सम्झ्यो, देशलाई आफ्नो सम्झ्यो, सबै नेपालीहरूलाई आफ्नो सम्झे। जिम्मेवारीपूर्वक काम गर्दा हुँदो रहेछ त। पहिला हामीलाई गिरान चौरमा त्यो के काभ्रेको नाम के अरे त्यहाँको प्रहरी बस्तीमा गएको थियौँ। सोचेको भन्दा कति गुणा राम्रो, कति गुणा राम्रो तयार भएको रहेछ। पछि गिरान चौरमा गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ। पछि यता उसमा त्यो के बर्दिवास गयौँ, बर्दिवास गयो, त्योभन्दा राम्रो बनेको रहेछ, दुई दुई तल्ला बन्नु थालेछ अब त। पछि यता महोत्तरीमा मुसर बस्तीमा गयो, त्योभन्दा राम्रो बनेको रहेछ। त्योभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो।
राम्रोबाट बियर हस्टेलको काम लियो। फेरि के के गर्यो, के गर्यो, बियर अर्को बस्ती गर्ला भनेर बियर हस्टेलको काम लिन थाल्यो। बियर हस्टेलको काममा विवाद पनि हुन आउनु लागेको थियो, तर इमान्दारीपूर्वक गरेको रहेछ। इमान्दारिताले जित्यो। इमान्दारिताले।
आसीन प्रमुख अतिथिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यूहरू सबैलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी भरतपुर महानगरपालिकामा अहिलेको यो परिवर्तित परिस्थितिमा मुलुकलाई अझ समृद्ध गर्न समृद्ध नेपाल सुखी नेपालीको नारा जो एउटा केन्द्रीय नारा छ नेपाल सरकारको, त्यो नारालाई साकार पार्नका लागि समृद्ध राष्ट्र निर्माण गर्नका लागि भरतपुर महानगरपालिकाको समृद्धि हासिल गर्नका लागि ठुला विकासका पूर्वाधारहरू निर्माणमा सरकार एक्लैले मात्रै सम्भव छैन। सरकारले चाहेर पनि अहिलेको हामीसँग रहेको विद्यमान अवस्था, हामीसँग रहेको सीमित साधन स्रोत, यो सबै सबै अवस्थाका कारणले गर्दाखेरि सरकार एक्लैले मात्रै चाहेर पनि सम्भव छैन। तसर्थ समृद्ध मुलुक निर्माण गर्न सरकार, निजी क्षेत्र र आम नागरिकको उत्तिकै एउटा सक्रियतापूर्वक सक्रिय सहभागिताको खाँचो छ। त्यसको।
हार्दिक धन्यवाद भन्न चाहन्छु र तपाईहरुको उद्देश्य धेरै पवित्र छ, महान छ। यसको।
सपना, देशको समृद्धिको निम्ति राष्ट्रिय सङ्कल्पको सपना, सम्पूर्ण नेपालीहरू विभिन्न क्षेत्र व्यवसायमा रहेर आफ्नो ठाउँबाट एउटा राष्ट्रिय सङ्कल्प होस् भन्ने सपना साकार पार्ने एउटा विशिष्ट कार्यक्रम जस्तो मलाई लाग्छ। यहाँ धेरै कुरा पहिले पनि भनिसकिए, अझ हामी सबैको प्यारो पनि आदरणीय पनि कलाकार मदन कृष्ण श्रेष्ठज्यूले आफ्नो शैलीमा मार्मिक ढङ्गले राजनीतिलाई प्रहार पनि गर्नुभयो, खबरदारी पनि गर्नुभयो, तर उहाँले भन्दा नमिठो नलाग्ने, कोही कोही मान्छेले भन्दा त रिस उठ्ने हुन्छ, तर उहाँले भन्दा चाहिँ मिठो लाग्ने, ठिकै भन्नुभयो जस्तो लाग्ने। धुर्मुस सुन्तली एउटा हास्य कलाकारको रूपमा सम्पूर्ण नेपालीहरूको माया ममता आफूमा संकेन्द्रित गरिसकेपछि त्यो ममतालाई राष्ट्र निर्माणको अभियानमा रूपान्तरण गर्ने उहाँहरूले सङ्कल्प गर्नुभयो र आज हामी सबैले उहाँलाई स्याबास भनेका छौँ, धन्यवाद, अगाडि बढ्नुहोस्, हामी सबै तपाईँहरूको साथमा छौँ भनेका छौँ। म साँच्चै तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले एउटा गोरेटो देखाउने जमर्को गर्नुभएको छ। कलाकारिताबाट सामाजिक रूपान्तरणको समृद्धिको एउटा नयाँ सपनातिर देशलाई डोर्याउने। यसो सुन्दै जाँदा त लाग्यो यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि कलाकार त्यत्रै लाग्नु पर्ने रहेछ क्यारे, तर होइन, मैले यहीँ बसेर फेरि सोच्दै गएँ, होइन, राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै हुन्छ। तपाईँ खबरदारी गर्नुहोस्। म धेरै व्याख्या नगरी के भन्छु भने अबको एक दशक हेर्नुहोस्, राजनीति गेम भन्ने एउटा स्कुल अफ थट छ, politics is a fair game भन्ने अर्को स्कुल अफ थट छ। तपाईँ हेर्नुहोला, 10 वर्षभित्र नेपालको राजनीतिले सिँगै देशलाई एउटा नयाँ अभियानतिर लिएर जानेछ। फेरि पनि राष्ट्र निर्माण एउटा क्षेत्र विशेष, एउटा समुदाय विशेष या एउटा पार्टी विशेषले मात्रै गरेर हुने कुरा होइन। त्यसमा सिँगै राष्ट्रको मनोविज्ञान, राष्ट्रको प्रतिबद्धता अगाडि आउनुपर्ने हुन्छ। सबै वर्ग, क्षेत्र, जाति, समुदाय, राजनीति, दर्शन सबै सबै पनि समाजको समृद्धिको निम्ति एकजुट हुने एउटा माहौल बन्नु पर्दछ र सबैले आफ्नो ठाउँबाट नै योगदान गर्नुपर्दछ। जसलाई जुन क्षेत्रको।
हुनुहुन्छ सिभिल इन्जिनियर, वरिष्ठ इन्जिनियर रेशम ढकालज्यू, जसले यसको संयोजन गर्नुभएको छ।
त्यसगरी यो अभियानमा इन्जिनियर अनिल पोखरेल, इन्जिनियर रवि भूषण झा लगायत जति पनि अभियन्ता बनेर वरिष्ठ विज्ञहरू हामीसँग हुनुहुन्छ र म अपिल गर्न चाहन्छु धेरैभन्दा धेरै विज्ञता हासिल गर्नुभएका, स्वदेशमा विदेशमा रहनुभएका विज्ञ व्यक्तित्वहरूलाई यो अभियानमा जुटिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न कमिटीहरू गठन गर्ने क्रममा छौँ। आज आधिकारिक रूपमा यो घोषणा भयो। हामीसँग टिममा को को हुनुहुन्छ, खेल जगतको सम्पूर्ण खेलाडीहरू, विशेष गरी यो बहुउद्देश्य रङ्गशाला भएको कारणले सम्पूर्ण खेलसँग सम्बन्धित खेलाडीज्यूहरू, राष्ट्रिय क्रिकेट खेलाडी, त्यसै गरी अन्य विधाका खेलका खेलाडीहरू र सङ्घ संस्थाहरूलाई पनि सबैजनालाई विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, यो पवित्र काम र यो महान अभियानमा हातेमालो गरिदिनुहोस्। यो सिङ्गो देशको प्रतिष्ठा हो, देशको शान हो, देशको इज्जत हो र यो देशको इज्जत बढाउने काममा यो माटो नेपालमा हामी जन्मेका छौँ। नेपाली हुनुमा जुन गर्व छ संसारमा कुनै पनि चिजमा छैन होला। मरेर लाने के छ र, आज जस्तो आयो भोलि त्यस्तै जाने हो। त्यसैले बाँचुन्जेल असल कर्म गरौँ, राम्रो काम गरौँ, धेरैभन्दा धेरै अभियन्ताहरू जन्माउँ र विश्वलाई चिनाउँ सिङ्गो देश नेपाल अथवा मेरो देश नेपाल कस्तो छ र नेपाल र नेपालीहरूको भावना कस्तो छ भनेर विश्वलाई त्यो सन्देश दिउँ भन्दै म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारलाई जति पनि व्यक्तिहरूले आज घोषणा गर्नुभएको छ, यो सम्मानजनक रकम घोषणा गर्नुभएको छ, यति चिज अपुग छ र मलाई विश्वास छ स्वदेशबाट विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीले एकैसाथ सहयोग गर्नुहुनेछ र हामी जनताको सहयोगमा, जनताको प्रत्यक्ष सहभागितामा बनेको पहिलो विश्वको रङ्गशाला भनेर हामी त्यो सन्देश बाँड्न खोजिरहेका छौँ र सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारलाई कर्पोरेट सेक्टर, निजी क्षेत्रलाई पनि यो अभियानमा लागिदिनका लागि, जुटिदिनका लागि, सहयोग गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। हामी सरकारलाई अभिभावक ठानेर अगाडि बढेका छौँ। कतिलाई लाग्ला धुर्मुस सुन्तली फाउन्डेसन सरकारलाई च्यालेन्ज गर्न अगाडि बढिरहेछ, चुनौती दिन अगाडि बढिरहेछ, यताउता म कुरा सुन्छु, कहिले पनि त्यो मनसाय एक रति पनि आएको छैन। मात्रै सरकारलाई सघाउने अभियन्ताको हिसाबमा साँच्चीकै हामी देश बनाउनु छ भनेदेखि हरेक व्यक्ति सरकार भएर काम गर्नुपर्छ। हामी हरेक व्यक्ति सरकार महसुस गरेर काम गरिरहेका छौँ, सरकारलाई अभिभावक ठानेका छौँ। भोलिका दिनमा अप्ठ्यारो पर्दाखेरि सरकार छ, सरकार हाम्रो साथमा छ भन्ने अनुभूति गरेर हिम्मतिलो भएर, आँटिलो भएर, मनदेखि पारदर्शी ढङ्गले अगाडि बढ्ने सोचका साथ अगाडि बढेका छौँ र हरेकले यो अभियानमा साथ दिनुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु मेरो जीवनसाथी कुञ्जना घिमिरेलाई पनि। यिनको ठुलो आँट हो। जति पनि बस्ती सफलतापूर्वक सम्पन्न गर्नुको पछाडि सबैभन्दा महत्त्वपूर्ण साथ उनकै थियो। सानो बच्चा छोड्दा पनि म सुत्केरी अवस्थामा किन जाने, किन चाहिँ म अगाडि बढ्ने भनेर कहिले पनि विमति नजनाइकन आफै सुत्केरी अवस्थामा पनि आजभन्दा 3 वर्ष अगाडिदेखि बस्ती बनाउँदादेखि अहिले रङ्गशालासम्म पनि उसको ऊर्जा मेरोभन्दा पनि अतुलनीय ऊर्जा छ। त्यसैले हामी दुई एक भएकै कारणले यी परियोजना सफल भएका छन्। हामी दुई एक मात्र होइन, सिङ्गो देश नेपाल एक र हरेक नेपाली एक भएकै कारणले यी परियोजना कम्प्लिट भएका छन् र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई विशेष धन्यवाद दिँदै अन्त्यमा मनैदेखि भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। धन्यवाद।